नमस्कार सबैजनामा। हजुरहरूलाई किन स्लोभाकियाको अप्रुभल लेट भएको, ढिलो भएको भन्ने बारेमा सानो इन्फर्मेसन लिएर तपाईँहरूको सामुक्षे आइपुगेको छु। 2024मा चाहिँ सबै काम एजेन्सीले भिसा लगाएर यहाँ लिएर काम खोजेर दिन्थ्यो भने अहिले चाहिँ 2025मा नियम रुल्स चेन्ज भएको कारणले गर्दा तपाईँहरूको 2025मा चाहिँ पहिला तपाईँको कुन कम्पनीमा काम लगाइदिने भन्ने ग्यारेन्टी एजेन्सीले गरे भने मात्र तपाईँहरूको अप्रुभल आउने व्यवस्था भएको कारणले गर्दा तपाईँहरूको कुन एजेन्सीले तपाईँहरूको भिसा लगाउन खोजिरहेको छ, कुन कम्पनीको भिसा लगाउन खोजिरहेको छ, त्यो एजेन्सी र त्यो काम लगाइदिने, काम दिने कम्पनीको एग्रिमेन्ट कन्ट्र्याक्ट पेपर साइन भएपछि मात्र तपाईँहरूको अप्रुभल आउन सहज हुनेछ। तपाईँलाई जस्तै एजेन्सीले तपाईँको एउटा कम्पनीमा एग्रिमेन्ट गर्यो भने त्यो कम्पनी काम लगाइदिने कम्पनीले तपाईँको कन्ट्र्याक्ट पेपर, एकोमोडेसन पेपरहरू सबै त्यो काम दिने कम्पनीले तपाईँहरूको कन्ट्र्याक्ट साइन दियो भने मात्रै तपाईँहरूको त्यो काम गर्ने तपाईँको एजेन्सीले तपाईँहरूको अप्रुभलको लागि स्लोभाकियामा रहेको लेबर अफ मिनिस्ट्रीमा गएर एप्लाई गरेर तपाईँहरूको काम अगाडि बढाउन सहज हुनेछ। यदि त्यो काम दिने कम्पनीले तपाईँहरूको कन्ट्र्याक्ट पेपर जस्तै हेल्थ इन्सुरेन्स, अब एकोमोडेसन कन्ट्र्याक्ट, काम गर्ने कन्ट्र्याक्ट पेपर जस्तै लगायतका कुराहरू तपाईँहरूलाई त्यो काम दिने कम्पनीले तपाईँहरूको कन्ट्र्याक्ट पेपर दिएन भने तपाईँहरूको काम गरिरहेको एजेन्सीले तपाईँहरूको काम गर्न ढिलो हुनसक्छ। किनकि अहिले चाहिँ 2025मा 90 दिनको भिसाको कारणले गर्दा तपाईँहरूको टिआरसी छिटो हुने भएको कारणले गर्दा तपाईँहरूको काम ग्यारेन्टी हुने भएको कारणले गर्दा तपाईँहरूको काम ढिलो भएको हो। र 2025मा तपाईँहरूको पहिला काम फिक्स गरेर कामको सुनिश्चित गरेर मात्रै तपाईँहरूको त्यो अप्रुभल भेरिफाई गर्नेछ लेबर अफ मिनिस्ट्री स्लोभाकियाबाट। त्यही भएर तपाईँहरूको काम ढिलो भएको हो। जस्तै एजेन्सीले अब एजेन्सीसँग आफ्नो कम्पनी हुँदैन, कोही कोही कम्पनीमा त तपाईँहरूको लिङ्क हुन्छ, लिङ्क हुँदा पनि तपाईँहरूको त्यो कम्पनीले त्यो काम दिने, काम लगाइदिने कम्पनीले तपाईँहरूको एजेन्सीलाई कन्ट्र्याक्ट पेपर ढिलो दिने कारणले गर्दा तपाईँहरूको काम स्लो भएको हो। अब र एजेन्सीले पनि कम्पनी खोज्नु पर्यो, कुन कम्पनीमा मान्छे लगाइदिने त, कुन कम्पनीमा लगाउँदा तपाईँलाई उसलाई फाइदा हुन्छ, उसले पनि कम्पनी सर्च गरेर तपाईँहरूको चिनी जाने कम्पनीमा त्यसले प्रोसेसिङ गर्दाखेरि अलिकति ढिलो भएको हो। तपाईँहरूको त्यो कम्पनीले त्यो एजेन्सी र कम्पनीको साइन अनुसार तपाईँहरूलाई त्यो कम्पनीले कन्ट्र्याक्ट पेपर सबै कुरा दियो भने तपाईँहरूको अप्रुभलको लागि बल्ल तपाईँहरूको प्रोसेस, नेक्स्ट प्रोसेस चाहिँ अघि बढ्ने हो। त्यही भएको कारणले गर्दा तपाईँहरूको काम स्लो भएको हो भन्न चाहे। धन्यवाद।